पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
शिशिरको मोबाइल त अफ रहेछ, अब के गर्ने होला?
अब मबाट पनि गल्ती हुँदैन। त्यो सपनालाई खोजेर घरमा ल्याएर त्यसको नाममा भएको सारा सम्पत्ति मेरो नाममा पारेर त्यसलाई घरबाट गलत्याएर निकालिदिन्छु।
म हिरो? कसरी?
अघि म भिडबाट लड्नै लाग्दा च्याप्पै मेरो हात समाएर मलाई बचाउनु भएको होइन त? हजुर त हिरो नै हो।
खुरुक्क आफ्नो काम गर, पढ्छस् भने पढ, जागिर खान्छस् भने खा। मेरो बाटोमा तगारो बन्न नआइज, नत्र म रास।
तिमी चिन्ता नलिऊ, आमालाई पनि चिन्ता नलिनु भन्नु। म आज जसरी भए पनि सपना घर पत्ता लगाएरै छोड्छु।
तपाईँलाई भन्नुपर्ने कुराहरू त धेरै छन्, तर अहिलेलाई छोडिदिनुहोस्, पछि भनौँला। जाम, म तपाईँलाई सपनाको घर देखाइदिन्छु।
म तपाईँलाई भेट्न आउँछु, तर याद गर्नुहोस् यो भेट हाम्रो अन्तिम हुनेछ। त्यसपछि मलाई भेट्न त के फोन पनि नगर्नुहोला।
हुन्छ सन्ध्या, म तिमीलाई भेटेर माफी मागिसकेपछि म तिम्रो सामु कहिल्यै मुख देखाउँदिनँ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
यो घरको बाटो त एकपटक म हिँडेको हो, तर सपना घर यही हो भन्ने मलाई थाहा भएन। घरमा को होला है भाइ? गेट खुल्लै छ कि हेरौँ है। गेट पनि बन्द रहेछ, घन्टी पनि बिग्रिएको छ। घरमा कोही छैन जस्तो छ। आकाश भाइ त ल ड्युटी जानुभएको होला, सपना त हुनुपर्ने हो घरमा। दिदी चाहिँ कहाँ जानुभएको छ? तर भाइ सपना घर पत्ता लाग्यो, म धेरै खुसी छु। ए तपाईँलाई थाहा छ, मैले यो झोलामा आकाश भाइको लागि भनेर गाउँको डल्ले खुर्सानीको अचार ल्याइदिएको छु, दिदीको लागि भनेर गुन्द्रुक ल्याइदिएको छु, अनि सपनाको लागि भनेर भटमास ल्याइदिएको छु। गाउँको यस्तो चिजहरू त यो सहरमा कति धेरै चिज हुन्छ नि। अब मलाई देखेर अनि मैले ल्याएको कोसेली देखेर उहाँहरू कति खुसी हुनुहुन्छ होला है।
यो दाइलाई सपनाको श्रीमान बित्नु भएको कुरा थाहा रहेनछ। बिचरा कति खुसी हुँदै हुनुहुन्छ। सपनालाई विधवाको रूपमा देख्दा यो दाइमाथि के बित्ला? झनै आकाशकै दिदीले सपनालाई दुःख दिएर राखेकी छिन् भन्ने थाहा पाउँदा के होला?
भाइ घरमा सपना त होलिन् नि, बोलाउँछु है। सपना, सपना, सपना यता हेर त। आकाश भाइ, आकाश भाइ, सपना यता हेर त। सपना, आकाश भाइ, आकाश भाइ।
पनि खोल्दैन। दाइ एउटा कुरा भन्छु, पिर नमान्नु है।
के कुरा हो भाइ, भन्नु न। सपना, आकाश भाइ,
दाइ, सपनालाई आकाशकै दिदीले बन्धक बनाएर राखेको जस्तो लाग्छ। मैले पनि यहीँ माथि छतमा देखेको, तल निस्किन नि पाउँदिनन् जस्तो लाग्छ दाइ।
तपाईँ यो के नचाहिने कुरा गर्दै हुनुहुन्छ भाइ? आकाशको दिदीले त्यस्तो कसरी गर्न सक्नुहुन्छ, जबकि दिदीकै सहयोगमा आकाश र सपनाको बिहे भएको हो। दिदीले त्यस्तो गर्न सक्नुहुन्न। दिदीले सपनालाई धेरै माया गर्नुहुन्छ।
खै त्यो कुरा त मलाई थाहा भएन दाइ, तर यो घरभित्र सपनालाई केही अप्ठ्यारो त परेकै छ।
भाइ, यो झोला लिनु त।
दाइ के गरेको तपाईँ? दाइ नचढ्नु न। लौ हेर, बिन्दाड अर्काको घरमा यसरी चोरी गर्न आएको भन्छन्। तपाईँ सँगसँगै अहिले मलाई पनि पुलिसको जिम्मा लगाउँछन्। दिउँसो अर्का घर चढेपछि मार्दैनन् त। ए दाइ के गरेको? ला, यही बेला यो गुन्डा र दिदी आइपुगे। यिनीहरूले मलाई यो घर वरिपरि देखे भने त मार्छन्।
कति धेरै फोन गरेपछि तिमी आयो है सन्ध्या। हुन त मैले गल्ती पनि त्यस्तै गरेको छु जसको माफी माग्न लायक पनि छैन, तर पनि तिमी आयो, म त्यसमै खुसी छु।
तपाईँ त खोलामाथिको डिलमा छु भन्दै हुनुहुन्थ्यो त, फेरि यहाँ हुनुहुँदो रहेछ। किन बोलाउनु भएको मलाई? मेरो कारणले कोही मान्छे मरेको म हेर्न चाहन्न, त्यही भएर मात्रै आएको हो म। र यो हाम्रो अन्तिम भेट हो।
मैले तिमीलाई धेरै दुःख दिएँ, कुटेँ, पिटेँ, अनेक वचन लाएँ। मलाई माफ गरिदेऊ है सन्ध्या। म जेलमा बस्दा कुनै रात पनि निदाउन सकेको थिइनँ। मलाई त्यति बेला नि आफ्नो गल्ती महसुस भइसकेको थियो। मेरो राम्रो बानी व्यवहार देखेर मलाई जेलबाट चाँडै निकालिदिनु भयो। जेलबाट छुटेर म घरमा गएँ, रक्सी चुरोट सब छोडिदिएँ। तिमी बिना त्यो घर मलाई घर होइन, मसान घर जस्तो लाग्थ्यो, शून्य लाग्थ्यो। मैले तिमीलाई हरेक दिन सम्झेँ, हरेक रात सम्झेँ सन्ध्या। मलाई एक्लै देखेर पट्टेकी उर्मिलाले साथ दिन्छु भनेर मसँग बिहे गरे। म पनि नयाँ जीवन साथी पाएँ भनेर खुसी भएँ। अब उर्मिलासँग हाँसी खुसी जिन्दगी बिताउँछु भनेर सोचेको थिएँ, तर उर्मिलाले मलाई धोका दिए। बिहे भएको केही समयपछि गाउँकै जङ्गेसँग उर्मिलालाई मैले रङ्गे हात समाएँ। म उर्मिलालाई धेरै माया गर्थेँ, तर उर्मिलाले मलाई धोका दिए। मरे तुल्य भयो सन्ध्या। त्यति बेला मलाई तिम्रो धेरै याद आयो सन्ध्या। मैले तिमीलाई धेरै दुःख दिएँ, तिम्रो माया बुझिनँ मैले। अरूसँगै मैले नाम जोडेँ तिम्रो, मैले त्यसैको सजाय पाइरहेको छु।
अनि के भयो? उर्मिलालाई के गर्नुभयो?
उर्मिला अहिले पनि त्यही घरमा बस्छ, अनि जङ्गे पनि बेला बेला आइरहन्छ। मैले केही बोल्यो भने, औला उठायो भने दुईजना मिलेर कुट्छन् मलाई। उर्मिला दिन रात रक्सी खाएर मलाई कुट्छ, पिट्छ। घरको कुनै पनि काम गर्दिन, खाना पनि बनाउँदिन। मैले तिमीलाई धेरै सम्झेँ सन्ध्या, मलाई माफ गरिदेऊ।
गर्नुभएको यस्तो? ढिलै भए पनि तपाईँले आफ्नो गल्ती महसुस गर्नुभएछ। बरु गएर उर्मिलालाई राम्रोसँगले सम्झाउनुहोस्। अब नरुनुहोस् यसरी। मायाले सम्झाएपछि उनले पनि बुझिहाल्छिन् नि। हेर्नुहोस्, जसले अरूलाई जसरी दुःख दिन्छ यो जुनीमा उसले पनि त्यसरी नै सजाय भोग्नुपर्छ। तपाईँले पनि त मलाई रक्सी खाएर रात दिन कुट्नुहुन्थ्यो। हो, आज त्यसैको सजाय भोग्दै हुनुहुन्छ तपाईँले। नरुनुहोस्, मैले तपाईँलाई माफ गरिदिएँ।
Thank you Sandhya.
Aunty, त्यो बल दिनुस् न, त्यो बल दिनुस् न आन्टी।
मुना, किन रोए कि? झनै अनुरोधलाई पार्कमा लगेर खेलाउने भनेर गएका होइनौँ हामी। उसको खुसीको लागि गएको थियौँ। उसको अगाडि तिमी नै त्यसरी रोएपछि उसलाई कस्तो हुन्छ होला भन त?
अनुरोधले मलाई आमा भनेर अँगालेको झझल्को आयो अर्जुन। कल्पनामा उसले मेरो आँसु पुस्दै मायाले अँगाल्यो, तर कल्पनाबाट बाहिर आउँदा।
त्यो दिन अवश्य आउनेछ मुना। अनुरोधले तिमीलाई आमा भनेर एक दिन अवश्य अँगाल्नेछ। हामी बा आमा हौँ मुना। एउटा बा आमाले सन्तानको लागि धेरै त्याग गरेको हुन्छन्। केही समयको लागि तिमी पनि अनुरोधबाट पाउने सन्तानको माया त्यागिदेऊ मुना।
सम्झ त मुना, जति बेला उसलाई एउटा बुवाको माया र साथ चाहिएको थियो त्यति बेला मैले त्यो साथ दिन सकिनँ। झनै म मरेको खबर गाउँमा पुगेपछि अनुरोधले आफ्नो बाबा जिउँदै छ कि मऱ्यो भन्ने अन्यलमा बाँच्नु पर्यो। म देशमा फर्केर पनि उसलाई भेट्न जान पाइनँ, एउटा बुबाको कर्तव्य निभाउन पाइनँ। पछि तिम्रो उपचारको लागि हामी सहर पस्नु परेर तिमीले पनि उसलाई भेट्न पाएनौ, फोनमा कुरा गर्न पाएनौ। सम्झ त, त्यो सानो बच्चाले आफ्नो बाआमा हामीलाई कति सम्झ्यो होला। उसको अरू सबै साथीहरूको बुवाआमा हुँदा र उसको बुवाआमा उसको साथमा नहुँदा उसलाई कति नराम्रो लाग्यो होला, कति रोयो होला। हामीलाई हाम्रै समस्या ठुलो थियो मुना, तर हाम्रो समस्याले अनुरोधको बाल्यकालको खुसी खुसी दिएको छ मुना। हो, अब तिमी यसरी रोएर हुँदैन मुना। अब तिमीले उसलाई एउटा आमाले दिने माया दिएर उसको दुखेको मन बुझाएर उसलाई फकाउनुपर्छ मुना। बच्चाहरूले संसारमा सबैभन्दा धेरै माया आफ्नो आमालाई गर्छन् र रिस पनि आफ्नै आमालाई देखाउँछ, किनभने एउटी आमाले बच्चाको रिस र माया दुइटै बुझेकी हुन्छ। अनुरोधले तिमीलाई आफ्नै आमा ठानेर तिमीलाई रिस देखाउँदैछ मुना। के भयो मुना?
केही पनि भएको छैन। अनुरोध कता छ?
यो दाइ त यहाँ पो हुनुहुँदो रहेछ। दाइ!
दाइ तपाईँलाई मैले कहाँ कहाँ खोजेन। त्यो दिदी र दाइ आएपछि त म त त्यहाँबाट भागेँ नि। धन्न तपाईँ निस्किनु भएछ। त्यही दाइ हो नि दाइ अस्ति मलाई कुट्ने। साँच्चै दाइ, घरभित्र छिरेपछि के भयो? सपनालाई देख्नुभयो?
भाइ, मैले त दिदीलाई राम्रो मान्छे सोचेको थिएँ, तर होइन रहेछ। भएको के हो त मलाई सबै कुरा थाहा भएन, तर म त्यो घरमा गएपछि।
गेटमा पनि चाबी लाग्छ, भित्रको ढोका पनि खुल्या छैन। होइन, त्यो सपना अहिलेसम्म घर आएकी छैन, त्यो गई चाहिँ कहाँ?
खै कहाँ गई कहाँ गई, सबतिर खोजिसकियो, चोक चोक खोजिसकियो, कतै गाउँ फर्केर त गएन।
त्यो गाउँ फर्केकी छैन, त्यो यही सहरमा छे। कि त्यो पुलिस चौकी जान्छे कि शिशिरलाई लिएर यही घरमा आउँछे। पेटमा बच्चा बोकेर त्यो यो सहरमा कति दिन भौतारिँदै रहेछ म पनि हेर्छु। तर त्यसले जे गरे पनि हामीले नै दुःख पाउँछौँ।
भनेपछि सपना यो घरमा छैन। त्यो भाइले भनेको सही थियो। सपना कुनै अप्ठ्यारोमा परेकी थिइन् र यो घर छोडेर भागिन्।
त्यसले यदि पुलिस ल्यायो भने हामी खोरमा त जाक्यौँ जाक्यौँ, तर यदि शिशिरलाई लिएर आयो भने म केटाहरू लगाएर तलाइदिन्छु।
होइन होइन, मैले बल होइन बुद्धिले काम गर्नुपर्छ। अहिले यिनीहरूलाई के गर्नुभन्दा पहिला मैले सपनालाई खोज्नुपर्छ। कहिले घर छोडेर गएकी हुन्, कहाँ कसरी बसिरहेकी होलिन्, सपना कहाँ छिन् भनेर यिनीहरूलाई पनि थाहा छैन। सपनाले किन घर छोडेकी हुन् भनेर सपनालाई नै भेटेर सोध्नुपर्छ। आकाश भाइ चाहिँ कहाँ गएछन्? कतै सरुवा भएर अन्त्य गए कि?
मेरा केटाहरूले पनि मान्छे कुट्ने काम पाइएन भनेर भन्दै थिए, तिनीहरूले पनि काम पाउँछन्। कि आएर ती त्यो शिशिरलाई पनि आकाश भएकै ठाउँमा पुर्याइदिउँ?
हिँड, माथि गएर केही खाजा खाउँ अनि त्यसलाई फेरि खोज्न जाउँला। अनि सुन त, तिमीले पनि तिम्रा केटाहरूलाई सपनाको फोटो पठाऊ अनि खोज्न लगाऊ, जसरी भए पनि त्यसलाई घर ल्याउनु पर्यो।
ल हिँड जाउँ, म त्यसै गर्छु।
भाइ, आकाश र सपना बीच धेरै माया देखेर उनीहरू एकअर्का बिना बाँच्न सक्दैनन् भनेर मैले आफैले मेरो परिवार समाजसँग लडेर उनीहरूलाई गाउँको मन्दिरमा बिहे गराएर काठमाडौँ पठाएँ। सपनाले आफूलाई धेरै माया गर्ने मान्छे पाइन्, उनलाई बुझ्ने जीवनसाथी पाइन्, राम्रो घर पाइन्, धेरै माया गर्ने परिवार पाइन् भनेर हामी ढुक्क भएर बसेका थियौँ भाइ। हामी खुसी थियौँ। तर सहरमा आएर सबै देख्दा साह्रै दुःख लागेको छ भाइ। उनको पेटमा आकाशको बच्चा थियो। यस्तो अवस्थामा सपना कहाँ गइन् होला? सपनाले किन घर छोड्नु पर्यो होला? दिदी र त्यो केटाले सपनालाई किन दुःख दिएका होलान्? अनि आकाश भाइ कहाँ होलान्? म रहन भुल्न परिरहेको छु भाइ। भाइ भाइ तपाईँलाई त केही थाहा होला नि, मलाई केही कुरा पनि नलुकाई भन्नुहोस् न। तपाईँलाई जे थाहा छ त्यो भन्नुहोस् न भाइ।
सबै कुरा त मलाई पनि थाहा छैन दाइ, तर एक दिन अचानक सपना दौडिँदै मसित मोबाइल माग्न आएकी थिइन्।
त्यो मलाई फोन गर्ने भाइ नै हो?
तपाईँले सपनालाई केही महिना अगाडि मात्र बिहे गरेर आएको भन्नुहुन्छ, तर मैले भेट्दा त सपना विधवाको भेषमा थिइन्। उनको श्रीमान बितिसके दाइ, उनी विधवा छिन् अहिले।
होइन भाइ, यस्तो हुन सक्दैन। भगवान् यति साह्रो निष्ठुरी हुन सक्दैनन्। आकाश र सपनाको त्यति धेरै माया गर्ने जोडीलाई भगवान्ले कसरी छुटाउन सक्दैनन् भाइ? यस्तो हुन सक्दैन। आकाश भाइलाई केही भएको छैन। आकाश भाइ ठिक छन्। आकाश भाइलाई केही भएको छैन। आकाश भाइ जिउँदै छन्।
आकाश भाइ हराउनुमा पक्कै पनि दिदी र त्यो केटाको षड्यन्त्र हुनुपर्छ। सपनाले किन घर छोड्नु पर्यो, आकाश भाइ कहाँ छन्, म यो सबै कुरा पत्ता लगाएरै छोड्छु। तर सपना अहिले कहाँ होलिन्?
उर्मिला अहिले पनि त्यही घरमा बस्छ अनि जङ्गे पनि बेला बेला आइरहन्छ। मैले केही बोल्यो भने, औला उठायो भने दुईजना मिलेर कुट्छन् मलाई।
चक्रेको कुरा सुनेर र उहाँको अहिलेको अवस्था थाहा पाएर दुःख पनि लाग्यो। तर उहाँले ममाथि गर्नुभएको अन्याय सम्झिँदा ठिक्क पर्यो भन्ने नै लाग्छ। अब त उहाँले माया गर्ने मान्छेको महत्त्व बुझ्नुभयो होला। उर्मिलाले उहाँलाई माया गरोस् अनि चक्रे उर्मिलासँगै खुसी भएर बस्नुहोस्, म यही चाहन्छु।
Thank you Sandhya.
तर चक्रेलाई भेट्न गएको कुरा मैले शिशिरलाई नभनेर गल्ती त गरिनँ। म भेट्न गए पनि केही गलत गरेको छैन। शिशिर गाउँ फर्किनु भएपछि भन्छु, उहाँले बुझिहाल्नुहुन्छ नि। शिशिर के गर्दै हुनुहुन्छ होला? सपनालाई भेट्नुभयो कि भएन होला? मोबाइलमा पैसा नभएर फोन नै गर्न पाएको छैन। बेलुका गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
म आकाशको घरको गेटमा पुगेर पनि भित्र छिर्न सकिनँ। मलाई माफ गरिदिनुहोस् है आकाश। हजुरले मलाई माया खुसी दिन्छु भनेर जुन घरमा भित्राउनु भएको थियो म त्यही घरमा खुसी छुइनँ र आज मैले घर छोड्नु पर्यो।
होइन, अब म यो घरभित्र जानु हुँदैन। म घरबाट भागेको भनेर दिदी र शक्तिले मलाई झनै दुःख दिन्छन्। त्यहाँमाथि आकाशले यति धेरै मेहनत गरेर जोड्नु भएको यो सारा सम्पत्ति आफ्नो नाममा बनाउन दिदी र शक्तिले मलाई जे पनि गर्न सक्छन्। म यो हुन दिन्न। यो सम्पत्तिमा तिनीहरूलाई मोज गर्न म दिन्न। त्यसैले म यो घरमा जानु भनेको मेरो र मेरो बच्चाको ज्यान धरापमा पार्नु हो। जान्छु, आकाशको सम्झना मनभरि राखेर अन्त्य केही गरेर खान्छु। मेरो भाग्यमा दुःख मात्र त लेखिएको छैन होला नि। यो सहरमा नराम्रो मान्छे मात्र त छैनन् होला नि, कोही राम्रो पनि होलान्। कसै न कसैले त मलाई सहयोग गर्लान् नि। जसरी भए पनि म मेरो र आकाशको मायाको चिनोलाई जन्माएर हुर्काउँछु, बढाउँछु, पढाउँछु। त्योभन्दा अगाडि म पुलिस चौकी जान्छु। त्यो दिदी र शक्तिलाई म त्यसै कहाँ छोड्छु र? दिदी र शक्तिको बारेमा उजुरी दिन्छु भनेर म दिउँसो पुलिस चौकी पनि गएको थिएँ, तर मैले हजुरलाई धेरै सम्झिरहेको छु आकाश। आज हजुर हुनुभएको भए म र मेरो बच्चाको हालत यो हुने थिएन। भोक लाग्न थालिसक्यो, न त केही किनेर खानलाई पैसा छ। अघि पसलमा खानेकुरा माग्दा पनि दिनु भएन। सबैले हात खुट्टा सर्दैछन्, कमाएर कहाँ भन्छन्। यो अवस्थामा गरुङको काम केही पनि गर्न सक्दिनँ। म के गरौँ? खोजेको बेला काम पनि पाइँदैन। अघि दिउँसो चोकमा केटाहरूले कस्तो नराम्रो नजरले हेर्दै थिए। दिउँसो त यस्तो डर लाग्दो छ, झनै यो रात मैले कसरी कटाउनु? शिशिरको फोन खुल्यो कि भोलि बिहानै कसैसँग मोबाइल मागेर शिशिरलाई फोन गर्छु। शिशिरलाई यो सबै कुरा भन्न पाए पनि मन अलिकति भए पनि हलुका हुन्थ्यो।
खै दिनभरि खोज्दा पनि सपनालाई कतै भेटिएन, कहाँ चाहिँ गइन् होला? अघि मक्करे भाइलाई गाउँमा फोन गरेर सपना त्यता गएकी छिन् कि भनेर सोधेको थिएँ, सपना त्यहाँ पनि पुगेकी छैन रे। उता आमालाई सन्ध्यालाई फेरि चिन्ता पर्छ भनेर यता सबै राम्रै छ भनेको छु। यता सपनाले के खाइन् होला, कहाँ सुतिन् होला? अब यति राति भइसक्यो, कहाँ गएर होटेल खोज्नु? जति नै राम्रो ओछ्यानमा सुते पनि सपनाको चिन्ताले आज मलाई निद्रा लाग्दैन। यतै रात बिताउँछु। हे भगवान, सपनालाई केही पनि नहोस् है, उनको रक्षा गरिदेऊ।
नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी यही च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनु होला। मेरो शब्द सङ्गीत रहेको यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुन सँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बिच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।